हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई हाइड्रोलिक्स, बेसिक हाइड्रोलिक्स, सिटिइभिटीको बेसिक हाइड्रोलिक्स जुन चाहिँ सेकेन्ड इयरको फर्स्ट सेममा यो सब्जेक्ट रहेको छ, त्यही सम्बन्धी 2078 को कार्तिक मङ्सिरमा रेगुलर ब्याकमा आएको क्वेसन सल्भ गरेर तपाईलाई पस्किने गरिरहेको छु है त। हिजो मैले 1 को बी न्युमेरिकल सल्भ गरेको थिएँ भने आज मैले 1 को 2 को बी चाहिँ सल्भ गरिरहेको छु। योमा भनेको के छ भन्दाखेरि साथीहरू सजिलो छ, क्वेसन बुझ्नुभयो भने तपाईलाई भइहाल्छ है त। सो 2 को बीमा अ रेक्ट्याङ्गुलर प्लेन सर्फेस जसको 3 मिटर वाइड छ है, के भनेको छ त, एउटा रेक्ट्याङ्गुलर प्लेन सर्फेस छ गरे जसको वाइड चाहिँ कति छ गरे हेर्नुहोस् त, जसको वाइड 3 मिटर वाइड छ, जसको डिप 5 मिटर डिप छ भन्यो है। त्यसपछि के भन्यो, lies in a water in such a way that it plane make an angle of 60 degree. यो चाहिँ पानीभित्र बसेको छ है, यो पानी हो। पानीमा चाहिँ कसरी बसेको छ भन्दाखेरि यसरी बसेको छ पानीमा चाहिँ, किनभने यसले यसरी 60 डिग्री चाहिँ बनाएको छ क्या, टक्क यसले यसरी कसरी यो 60 डिग्री बनाएको छ, यसरी चाहिँ पानीमा बसेको छ। यसको अलि सानो भयो हो, यो चाहिँ हो है, यो 60 डिग्री बनाएको छ। अब यसको तपाईँले ब्रेथ हेर्नुभयो भने 3 मिटर हो, यसको डेप्थ हेर्नुभयो भने यो चाहिँ मैले कटाएको है, यो के होइन साथीहरू, यो चाहिँ 5 मिटर हो। यो चाहिँ डेप्थ 3 मिटर र 5 मिटर, डेप्थ 3 मिटर हो। अब तपाईँलाई सोधेको भनेको एउटा हेर्नुहोस् त, अनि के भनेको छ, determine the total pressure force what भन्यो, total pressure force what भन्यो। अर्को भनेको position of centre of pressure, दुईटा कुरा निकाल्ने भनेको छ है। Position of centre of pressure when the upper edge is 2 meter below the free surface, जहाँ कि यो अप्पर एज जुन छ यो चाहिँ 2 meter below the free surface रहेको छ। साथीहरू एउटा कुरा यो इन्क्लाइनमा बसेको छ, भर्टिकलमा बस्दाखेरि हामीलाई सजिलो हुन्थ्यो, निकालिहाल्थ्यौँ। अब यहाँ थोरै हामीले चाहिँ दिमाग लाउनु पर्ने छ। अब यसको सिजी भनेको यो रेक्ट्याङ्गुलरको यहाँ छ मान्नुहोस्, यसको C centre of pressure point भनेको यहाँ छ है। अब यसको हाइट सुरुमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यो जुन जी छ, जीलाई चाहिँ यहाँसम्म एक्सटेन्ड गर्नुहोस्, यो सीलाई पनि यहाँसम्म एक्सटेन्ड गर्नुहोस्, अनि यसको भर्टिकल हाइट तान्नुहोस्। यसलाई भन्छ साथीहरू एच बार, अनि यसलाई भन्छ साथीहरू यो अलि यता आयो, यसलाई भन्छ साथीहरू एच एस्ट्रिक। यो भनेको सर्फेसदेखि पोजिसन अफ सेन्टर अफ प्रेसरसम्मको हाइटलाई एच एस्ट्रिक, एच बार भनेको के त सर्फेस, वाटरको सर्फेसदेखि सिजीसम्मको हाइटलाई के भनिन्छ, एच बार भनिन्छ। अब तपाईँले हामीलाई थाहा भएको कुरा के के छ त्यो चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ क्या। जस्तै हेर्नुहोस् त, हामीलाई यो पोइन्टदेखि यसकोदेखि यो पोइन्टसम्मको त ठ्याक्कै यसको आधा हो नि त यो रेक्ट्याङ्गलको, that is कति हुन्छ त, यो भनेको 2.5 भयो होइन त। हेर्नुहोस् त, यो 2.5 भयो भने हेर्नुहोस् साथीहरू, हामीलाई यो पनि थाहा भएको जस्तै यो पोइन्टसम्म छ भने हेर्नुहोस् त, हामीलाई यो 2 मिटर भनेको यहाँसम्मको हाइट दिएको छ, यो भनेको कति हो त 2 मिटर हो है। यो भनेको यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई सी मान्नुहोस्। यो ए र बीसम्मको हाइट चाहिँ 2 मिटर दिएको हो। यो बिचको सानो एङ्गल अलि सानो भएछ साथीहरू फिगर, यो चाहिँ 60 डिग्री हो है, यो चाहिँ 60 डिग्री हो। अर्को कुरा भनेको अनि यो जुन ब्रेथ छ, यो ब्रेथ यो चाहिँ 2.5 हो क्या, यो चाहिँ कति हो 2.5 हो। अब तपाईँले यसलाई कसरी गर्न सक्नुहुन्छ भने यो एङ्गल चाहिँ एङ्गल साइन 60 गर्नुहोस्, हामीलाई चाहिएको बिसी छ, दिएको भनेको कति छ 2.5। अब तपाईँले बिसी निकाल्न सक्नुहुन्छ, साइन 60 डिग्री इन्टु कति गर्नुहोस् 2.5 गर्नुहोस्, साइन 60 डिग्री इन्टु 2.5 कति हुने भयो त भन्दाखेरि यसलाई चाहिँ क्यालकुलेट गर्दै गर्नुहोस् है। अब हामीलाई बिसी आइसकेपछि यो चाहिँ 2.165 मिटर आयो है त, 2.165। अब बिसी आइसकेपछि एच बार आउँछ, एच बार भनेको के हो त एबी प्लस बिसी हो।
That is AB भनेको 2 छ, बिसी भनेको 2.165 छ, that is 4.165 meter हुन्छ। यो कुरा पनि तपाईँले बुझ्नुभयो होला, that is H बार है। अब हेर्नुहोस् त, एच बार आइसक्यो भने हामीले टोटल प्रेसर फोर्स निकाल्न सक्छौँ। पी भनेको के हो त? रो जी एच बार है। रो भनेको 1000 हो, जी भनेको 9.81 हो, ए भनेको यसको ब्रेथ इन्टु हाइट हो, that is 3 into 5, अनि एच बार भनेको 4.165। सबै कुरा क्यालकुलेट गर्दाखेरि 0 into 9.81 into 3 into 5 into 4.165, त्यो कति आउँछ त भन्दाखेरि 612879.75 न्युटन आयो है। यो चाहिँ आयो। अब तपाईँलाई अर्को कुरा एच एस्ट्रिक फाउन्ड गर्नु छ, भन्नुको मतलब चाहिँ यो सर्फेसदेखि यो पोइन्ट कहाँसम्म पर्छ भन्ने कुरा पत्ता लगाउनु छ नि त। त्यो एच एस्ट्रिक भनेको के हो त? फर्मुला चाहिँ H bar plus IG sine square theta by AH bar। H बारको ठाउँमा जो हामीले यो निकाल्यौँ यसलाई नै राख्ने हो। आइजी भनेको चाहिँ तपाईँको के हो त? Moment of inertia about centroidal axis हो, that is बिडीको क्युब बाई 12 हुन्छ है। अहिले निकालिहालौँ। बी भनेको तपाईँको 3 छ, डी भनेको 5को क्युब छ, बाई 12 गर्दाखेरि तपाईँको कति हुन्छ त? That is 3 into 5को cube by 12, 31.25 मिटरको पावर 4 हुन्छ। अनि ए तपाईँलाई थाहा छ है, एच बार भनेको लेख्नुहोस् त 4.165 प्लस आइजी भनेको 31.25 into sine square 60 हो साथीहरू। यो चाहिँ that is a भनेको 3 into 5 into H bar भनेको कति छ त? 4.165। यो क्यालकुलेट गर्नुभयो भने तपाईँको एन्सर चाहिँ आउँछ है त। यो क्यालकुलेट गर्नुभयो भने 3 म क्यालकुलेट गरेर तपाईँलाई त्यहीँ लेखिदिन्छु है त। 31.25 अनि sine square 60 upon 3 into 5 into 4.165। अब कति आयो त? 4.54 मिटर आएको छ है त। 4.54 चाहिँ एच एस्ट्रिक आएको छ। यो भनेको के हो त? Position of center of pressure चाहिँ हो है। यो चाहिँ position of center of pressure हो साथीहरू। हस् त, यदि तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अझै हामीलाई सपोर्ट गर्दै जानु होला। त्यो भयो भने हामीलाई पनि तपाईँहरूको नआएको भिडियो अथवा कन्फ्युजन परेको केही न्युमेरिकलहरू छ भने गर्नलाई सहज मिल्नेछ। हामी र हाम्रो टिम तपाईँहरूको लागि सदैव साथ दिनेछ। हस् साथीहरू, कुनै न्युमेरिकल अप्ठ्यारो भएमा कमेन्टमा यो च्याप्टरको यो न्युमेरिकल अप्ठ्यारो छ भनेर कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद। नबुझेको छ भने एकपटक फेरि कमेन्टमा यो कुनै ठाउँ के गरेको हो भनेर थोरै कमेन्ट चाहिँ लेखिदिनुहोस् है त।